भुइँ पुस्दै थिएँ, मेरो साथी आयो। अब लाज पनि लाग्यो, स्टाफ नर्स पढेर आयो मान्छे भुइँ पुसिरहेको देख्दा नि कस्तो अप्ठ्यारो भयो कि, किन नेपालीले देख्यो नि त, विदेशीले देखायो भने हुन्थेन,
फरक पर्दैन थियो।
त्यही त हुँदो रहेछ क्या। नेपालीले देख्यो अनि साथीले देख्यो अनि ढोकाबाट हेर्ने बित्तिकै अनि त्यहाँबाट लाज नमान, लाज नमान, मैले नि यही काम गर्ने हो भन्यो कि उसले साथीले। अनि भनेपछि अनि अलिकता हो कस्तो मिल्ने साथी रहेछ जस्तो लाग्यो। अनि त्यहाँबाट अनि उसलाई भेट भयो, हामी सेम एजको। अनि त्यसपछि गएर अनि उसले चाहिँ अनि उसको जुन थोमसको घर नजिकै घर भने नि मैले, उसको जो नेबर्स हो क्या, उसको छिमेकी हो क्या। अनि त्यस लग्यो। अनि घरमा लगेपछि अनि एक दिन चाहिँ शनिबार चाहिँ मलाई मेरो एउटा मैले यस्तो भिजा एक्सटेन्ड गर्न लागेको, उसको चाहिँ कस्तो भने एसएलसी दिएर रहेनछ। अनि एसएलसी नदिएपछि उसको भिजा आफ्टर 1 इयर पछि चाहिँ भिजा एक्सटेन्ड गर्न एकदम गाह्रो हुँदो रहेछ क्या। गाह्रो होइन, अप्सनै हुँदैन, बिहा is the last option. कोही जर्मन पिपलसँग बिहा गरेपछि बल्ल उसको भिजा चाहिँ एक्सटेन्ड हुँदो रहेछ क्या। अनि उसले चाहिँ थोमससँग बिहा गर्ने भनेर अलरेडी त्योहरू सबै पठाइसकेको रहेछ। अनि मलाई भन्यो उसले मलाई शनिबारको भेटमा, अनि त्यहाँबाट आज मलाई खाना खान बोलाएको छ थोमसले, जाऊँ भन्यो। अनि त्यसपछि गएर ठ्याक्क अनि हामीले ढोकामा क्लिङ गऱ्यौँ होइन, त्यो बेल बजायौँ। अनि क्लिङ भनेको चाहिँ जर्मन ल्याङ्ग्वेज हो क्या, कहिले कहिले आउँछ। अनि क्लिङ गऱ्यो अनि गएपछि अनि आयो जर्मन के अरे थोमस आयो। अनि त्यहाँबाट अनि को हो त, खोइ त यहाँ को हो त बिहा गर्ने भनेको त उही हो भन्यो भने म त सक भएँ। ओहो, त्यतिखेर त मेरो अर्कै संसारको थियो कि म त्यतिखेर भने not like this, अहिलेको जुन आशिका छ नि त्यो बेलाको आशिका अर्कै हो फेरि। अनि त्यहाँबाट यस्तो बुढो मान्छेसँग माइगड है, कपाल एउटा छैन उसमा, सबै तालु जस्तो मेरो बाउ सरको उमेरको मान्छेसँग बिहा गर्न खोजेको तैँले भनेर मैले त उसलाई है। अनि त्यसपछि गएर कति भने कि, अनि त्यहाँबाट होइन मैले भिजा एक्सटेन्ड गर्नको लागि मात्रै मैले पेपर म्यारिज गर्न लागेको भनेर भन्यो क्या उसले। अनि त्यसपछि सक भयो। अनि आँखा पनि चिम्नी चिम्नी गरेको थोमसले राम्रोसँग त्यो उज्यालोमा राम्रोसँग उसलाई एकदम एलर्जी छ क्या, उसको के भन्छ नि आई एकदम सेन्सिटिभ छ क्या, उसले सन घाममा उसले राम्रोसँग हेर्न सक्दैन कि, उसको त्यो प्रब्लम छ। अनि त्यसपछि गएर उसले यसो यसो गरिरहेको थियो, म त आँखा पनि नदेख्ने हो कि भन्ने लाग्यो है। अनि त्यसपछि गएर त्यस्तो फिल भयो। अनि त्यसपछि गएर घरमा लग्यो, हामीले खानासाना खायौँ। अनि त्यसपछि गएर अनि उसँग भनौँ न प्रत्येक शनिबार बिदाको बेलामा उसले अब हामीसँग त गाडी थिएन हेर्नु होइन, ऊ पनि उसँग केही थिएन, मसँग केही थिएन, उनीहरू त त्यहाँ, उनीहरू त जर्मन पिपल होइन, लोकल होइन।
उनीहरू त त्यहाँको लोकल।